कन्सियसनेस, फ्री will, मानव जातमा कन्सियसनेस चेतनाको विकास चाहिँ कहाँबाट भयो? साइन्सले अहिलेसम्म पनि फ्री will या कन्सियसनेस या चेतना कसरी र कहाँबाट आयो र कसरी एक्जिस्ट गर्छ भन्ने कुराहरू चाहिँ राम्रोसँग त्यसलाई बुझ्न सकेको छैन। कन्सियसनेस बुझ्नुभन्दा म तपाईँलाई क्वान्टम फिजिक्स भनेको के हो त्यो बुझाउन गइरहेको छु। क्वान्टम फिजिक्स माइक्रो लेभलमा रहिरहेका कुनै पनि पार्टिकल्सको फेनोमेनाहरूलाई बुझ्ने साइन्स हो, हैन, जहाँ चाहिँ न्युटनियन्स थ्योरीहरू चाहिँ लागू गर्दैनन्। जस्तै कि पृथ्वी, बुध ग्रह, बृहस्पति ग्रह, सूर्य इत्यादि यी प्लानेट्सहरूलाई स्टडी गर्नको लागि न्युटनियन्स थ्योरीको आवश्यकता पर्दछ। जुन हेभेनली बडिजहरू हो त्यसलाई डिल गर्नको लागि क्लासिकल फिजिक्सबाट त्यसलाई डिल गरिन्छ। तर कुनै पनि चिजको माइक्रो लेभलमा गएर जहाँ फन्डामेन्टल पार्टिकल्सहरू छन् लाइक इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन्स या ग्लोन्स या एटम्स या मलिक्युल्स, यिनीहरूको स्ट्रक्चरलाई कम्प्लिट फर्ममा बुझ्नको लागि चाहिँ क्वान्टम फिजिक्स भन्ने या क्वान्टम मेकानिक्स भन्ने ब्रान्चको आवश्यकता पर्दछ, जहाँ रियालिटी एक्जिस्ट गर्दैन, जहाँ टाइम एक्जिस्ट गर्दैन। सो क्वान्टम फिजिक्स र क्लासिकल फिजिक्समा फरक के छ भने ठुला ठुला टेन्जिबल चिजहरू जसलाई टच गर्न सकिन्छ, बुझ्न सकिन्छ, हेर्न सकिन्छ, त्यो अवस्थालाई बुझ्नको लागि न्युटनियन्स थ्योरीको आवश्यकता पर्छ। र माइक्रो लेभलमा भएका वस्तुहरू या पदार्थहरू या कणहरू जस्तै इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन्स यी इत्यादि चिजहरूलाई बुझ्नको लागि चाहिँ क्वान्टम फिजिक्सको आवश्यकता पर्छ, जहाँ क्लासिकल फिजिक्सले कहिले पनि यसको एन्सर दिन सक्दैन। किन भन्दा यो माइक्रो लेभलमा एक्जिस्ट गर्छ। यो भनेको कम्प्लिटली के हो भन्दा क्वान्टम वर्ल्ड हो, जसलाई क्वान्टम रियल्म पनि भन्छ। इलेक्ट्रोन र प्रोटोन, न्युट्रोन्स या त्यो स्ट्रक्चर, एटमको स्ट्रक्चरसम्म मान्छे जाने हो भने त्यहाँ चाहिँ 99.99% चाहिँ इम्टी स्पेस हुन्छ, खाली स्पेस छ। त्यहाँ टाइम डिफ्रेन्टली काम गर्छ, एक्जिस्ट नै गर्दैन भनौँ, हैन। आइन्स्टाइनको टाइम डाइलेसन्सले डिफाइन गरेको कुरा, जस्तो लाइटको स्पिडमा ट्राभल गरियो भने 99.99 स्पिडमा चाहिँ कुनै पनि अब्जेक्ट ट्राभल गर्छ या लिभिङ क्रिचर ट्राभल गर्छ भने then उसको रेस्पेक्टमा हामीमा अर्थमा भएको टाइम चाहिँ स्लो चल्छ भन्छ। उसको लागि स्लो चल्छ या फास्ट चल्छ, हैन। त्यसरी नै डिफ्रेन्टली लाइटको स्पिडमा जाँदा जसरी ट्राभल गर्छ, त्यसरी नै क्वान्टम फिजिक्सको क्वान्टम वर्ल्डमा पनि टाइम डिफ्रेन्टली काम गर्छ। जस्तै तपाईँले यो क्लिप हेर्नुहोस्, यो मुभी मार्भलको एन्टम्यानबाट लगिएको हो, जहाँ चाहिँ क्वान्टम वर्ल्डमा गएको छ। केही समय त्यहाँ बिताउँदा उसलाई हाम्रो धरतीमा 5 वर्ष कटिसकेको छ। सो यसको कुराले के बुझ्छ भने माइक्रो अर्ग्यानिजम, माइक्रो चिजलाई बुझाउनको लागि चाहिँ क्वान्टम फिजिक्सको आवश्यकता पर्दछ भने हेभेनली बडिजहरू, ठुलो ठुलो चिजहरू जसलाई हामी टच गर्न सक्छौँ, देख्न सक्छौँ, त्यस्तो चिजलाई स्टडी गर्नको लागि न्युटनियन्स थ्योरीहरू, क्लासिकल फिजिक्सहरू लागू हुन्छ। अब मैले क्वान्टम फिजिक्स कन्सियसनेसको लागि किन मैले जोडेँ त भन्दाखेरि चाहिँ हाम्रो बडी बनेको छ बडी, सोल एन्ड माइन्डले। यो तिनटाको कम्बिनेसन्सले हाम्रो बडी या हामी व्यक्तित्वको विकास भएको छ। तपाईँ, हामी, ऊ, तिनी जति पनि छौँ हामी, यो क्रिचर या यो लिभिङ थिङ्स या हामी म्यानकाइन्डहरूको जुन व्यक्तित्व छ, यो चिज तिनवटा चिजले बनाएको छ, बडी, सोल एन्ड माइन्ड। तर बडी, सोल एन्ड माइन्डको कम्बिनेसन्सबाट जाने हो भने कन्सियसनेस कहाँबाट विकास भएको छ त? के हाम्रो मेमोरीलाई कम्प्लिटली स्टोर गर्न सक्यौँ र एउटा कुनै आर्टिफिसियल ब्रेनमा राख्न सक्यौँ भने के हामी त्यहाँ पनि at the same time exist गर्छौँ त? If consciousness doesn't exist, यदि यो मेमोरी या इन्फर्मेसन्सको कुराहरू मात्रै हो भने, जस्तै हाम्रो बडीमा अर्ग्यान्सहरू छ, होइन, आँखा छ लाइट पर्सिभ गर्नको लागि, एयर छ साउन्डलाई पर्सिभ गर्नको लागि, होइन, स्किन छ सम टेस्टहरू, सम विङ्सको ब्लोहरू, होइन, अरू कुनै चिजहरू पर्सिभ गर्नको लागि छ, होइन? हाम्रो बडीमा भएका जति पनि अर्ग्यान्सहरू छन्, जिब्रो, नाक, आँख, कान, सबै ती चिजहरूले के गरिरहेको छ भने जब बच्चा जन्मिन्छ त्यो अवस्थादेखि नै उसले इन्भाइरोमेन्टबाट चाहिँ इन्फर्मेसन क्यारी गर्न थाल्छ, होइन? त्यो क्यारी गरिरहेको इन्फर्मेसनले चाहिँ गर्दा के हुन्छ भन्दा त्यो व्यक्तित्वको विकास हुन्छ त्यहाँ, होइन? त्यो व्यक्तित्वको विकास भइसकेपछि ऊ एउटा व्यक्ति बन्छ भने त्यो त क्यारी गरेको इन्फर्मेसन हो नि त, इन्भाइरोमेन्टबाट, होइन, सराउन्डिङबाट क्यारी गरेको इन्फर्मेसन हो। त्यो क्यारी गरेको इन्फर्मेसन मात्रै हो र हाम्रो बडीले प्रोसेस पनि त्यही गरिरहेको हुन्छ। त्यसलाई इलेक्ट्रिकल इम्पल्सेस, हाम्रो बडीमा भएको इलेक्ट्रिकल इम्पल्सेस नर्भस सिस्टमले गर्दा हाम्रो ब्रेनमा गएर त्यसले के गर्छ, स्टोर गर्छ, इमेज बनाउँछ, एउटा साइकोलोजी बनाउँछ, पर्सेप्सन बनाउँछ कुनै पनि चिजको या व्यक्तिको या सोचको। त्यो चिज दिमागमा स्टोर गरेर राख्छ उसले, हरेक इन्फर्मेसन सराउन्डिङबाट लगेका कुराहरूलाई राख्छ उसले। र राखेर यदि त्यो प्रोसेस त्यो ब्रेनमा अड्केर एउटा इमेज या प्रोसेस इलेक्ट्रिकल इम्पल्सेसको फर्ममा त्यहाँ बसिरहेको छ भने साइन्सले के भन्छ भने त्यसलाई कम्प्लिटली एउटा आर्टिफिसियल चिजमा राख्ने हो भने त्यो व्यक्तित्व त्यहाँ पनि एक्जिस्ट गर्छ एट the same time. यदि फर्दर त्यो राखिएको ठाउँ हाइली एडभान्स छ, डेभलप छ भने फर्दर उसले आफूले आफूलाई चाहिँ आफ्नो व्यक्तित्व विकास गर्दै मेच्योर हुन सक्छ त्यहाँ भन्ने कुरा चाहिँ गर्छ। किन यो गर्छ भन्दाखेरि चाहिँ why so many scientist out there we still researching on हाम्रो कन्सियसनेसको, हाम्रो चेतनाको कुराहरूमा रिसर्च भइरहेको छ। 1960देखि 73मा रिसर्च भएको छ यो हाम्रो कन्सियसनेस कहाँबाट आयो, किन आयो भन्ने कुराहरूमा। 1990तिर भएर पनि त्यो रिसर्चहरू अझै एडभान्स भएको छ, 2010मा भएको छ, 2025मा पनि यो कुराहरू चाहिँ बाहिर पब्लिस भएको छ यसको पेपर। साइन्सले के भन्छ भन्दा मान्छेमा फ्री will exist गर्दैन भन्छ साइन्सले। फ्री will अर्थात् हामीमा चेतना एक्जिस्ट गर्दैन, हाम्रो दिमागमा चेतना छैन भन्छ। हामीमा चेतना किन छैन भनेर उनीहरूले एक्सपेरिमेन्ट गरेको थियो। 1990देखि 92सम्मको टाइम पिरियड थियो। त्यो समयमा गरिएको 5-6 जनालाई टास्क दिइन्छ, होइन, र त्यो 5वटा 6वटा व्यक्तिहरूलाई चाहिँ मोनिटर गरिन्छ। त्यो मोनिटर गरिएको उनीहरूको इलेक्ट्रिकल इम्पल्सेसबाट गएको सिग्नलहरूलाई उनीहरूले यहाँ कनेक्ट गरेको हुन्छ र कम्प्युटरमा मोनिटर गरेर बसिरहेको हुन्छ र उनीहरूलाई टास्क के दिन गइरहेको छ भन्ने कुराहरू चाहिँ उनीहरूलाई थाहा हुँदैन। ठ्याक्कै उनीहरूलाई टास्क दिन्छ, दिँदाखेरि अन the spot चाहिँ ब्रेनले चाहिँ अन the spot त्यहाँनिर आफ्नो प्रोसेस गर्छ, इमेज प्रोसेसिङ गर्छ। त्यो दिएको टास्कको आधारमा त्यसले त्यहाँ लजिक लगाउन थाल्छ र गेट आफ्नो लजिक गेटहरूबाट चाहिँ त्यो टास्क गर्न थाल्छ। त्यो मोनिटर गर्दाखेरि रिजल्ट के निस्केको छ भने 2-3 सेकेन्ड अगाडि मात्र ब्रेनले प्रोसेस गर्न देखा के भन्छ थालेको छ त्यहाँ। If consciousness अगाडिबाट नै मान्छेमा जन्मजात नै कन्सियसनेस माथिबाट नै या सुप्रिम पावरबाट कन्सियसनेस आउँछ भने त्यो अलरेडी त्यहाँ एक्जिस्ट गर्नुपर्ने, दिइरहेको टास्कलाई चाहिँ प्रोसेस गरेर अलरेडी त्यो चिजको पहिले नै त्यसको डिसिजन उसले लग्नुपर्ने, तर लगेन। त्यहाँ अन the spot दिएको टास्कहरूबाट उनीहरूले कन्क्लुड के गर्यो भन्दाखेरि चाहिँ फ्री will exist गर्दैन भन्यो। तसर्थ उनीहरूले अहिले एआई, होइन, जुन अहिले डेभलप भइरहेको छ त्यो जनरल एआई हो, एआईको पनि एकदम सानो भर्जन हो। एआई जुन दिन चाहिँ एडभान्स हुन्छ त्यो अवस्थामा चाहिँ कम्प्लिटली एउटा सेन्स हुन्छ त्यहाँ जहाँ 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 इन्फिनाइट स्टोरेज हुन्छ, जहाँ प्रोसेसिङ गर्न सक्ने इन्फिनाइट पावर हुन्छ, जहाँ उसको कन्सियसनेस त्यसमा एक्जिस्ट गर्छ र त्यो कन्सियसनेसले लजिक लगाउँदै आफैले आफूलाई each and every second of, होइन, it's life उसले आफूलाई चाहिँ के गर्छ, अपग्रेड गर्दै जान्छ। यो कन्सेप्टहरू अहिले सबै एआईको उसमा ह्युमनको ब्रेनहरूको मेमोरीलाई अर्को ठाउँमा चाहिँ आर्टिफिसियल्ली चाहिँ स्टोर गर्ने र गरेर उसलाई चाहिँ अमर बनाउन सक्ने भन्ने कुराहरूको कन्सेप्ट पनि यसैबाट आएको।